नमस्कार, यति बेला हामी जनकपुर धाम स्थित रामानन्द चौकमा छौँ र आज हामी एकजना यस्तो पात्रसँग कुरा गर्छौँ जो आफ्नो यात्रा, साइकल यात्राको नाम गरेको छ। काठमाडौँको पशुपतिनाथ धाम होस् अथवा अन्य अयोध्या धाम होस् अथवा अन्य मुक्तिनाथ धाम होस्, विभिन्न स्थानहरूमा गएर साइकल यात्रा गरिराख्नु भएको छ र राष्ट्रिय सन्देश दिन खोजिराख्नु भएको छ रंजित शाह। हामी रंजित शाहसँग अब कुरा गर्छौँ। रन्जितजी, यसपटकको यात्रा कहाँ छ, कसरी छ र किन छ?
नमस्कार, जय नेपाल। यो यात्रा जुन हाम्रो राष्ट्रभित्र छ, तराई, पहाड, हिमाल, त्यसलाई एकता जोड्नको लागि यो यात्रा गरिरहेछौँ। हामीभन्दा सानो सानो देश धेरै प्रगति गरिसकेछन्, तर हाम्रो देश धेरै पछाडिएका छन्। त्यही भएर म सोचिरहेको छु यो यात्रा गरेर तपाईँ नेपालभित्र बस्नु भएको छ, कुनै धर्म मान्नुहोस्, तर तपाईँ मुटुभित्र यो हुनु पर्यो कि म एउटा नेपाली छु भनेर। 3 करोड जनताको मुटुभित्र छिर्नु पर्यो म नेपाली छु भनेर, अनि देशको प्रगति होस् भनेर यो आशा लिएर म तराईदेखि लिएर पहाड हुँदै हिमालसम्म पाथिभरा मातालाई दर्शन गर्न गइरहेको छु र उहाँको चरणमा यो म आफ्नो शब्द राखी र उहाँलाई यो साइकल पनि भेट चढाई अनि त्यहाँबाट हामी फर्किन्छौँ पैदल यात्रा।
रंजित, यो किन यो साइकल नै रोज्नुको पछाडि अनि राष्ट्रिय सन्देश दिन, यसलाई धार्मिक यात्रा पनि कति बेला तपाईँले भनिराख्नु भएको छ, यसको पछाडि उद्देश्य के हो तपाईँको?
यो विभिन्न किसिमको छ। अब योभन्दा पहिला अयोध्या गएका थियौँ, त्यो तपाईँलाई धार्मिक थियो। योपल्ट राष्ट्रको लागि छ र यो विभिन्न किसिमको यसको लागि छ कि समय हेरेर, टाइम हेरेर कुन बेलामा हामीले के गर्नुपर्छ। परिवर्तन त चाहिन्छ, परिवर्तन नभई नहुने। अहिलेभन्दा पछाडिको समयमा मोबाइलको सिस्टम थिएन र अहिले मोबाइल आयो। त्यसै गरी चाहन्छु कि त्यो मान्छेको मुटुभित्र हुनु पर्यो कि म यो गर्छु भनेर र नेपालको प्रगतिको लागि म यात्रा गरी त्यो भेदभाव जति छ हामीमा सबै भेदभाव हटाउनु र एकजुट भएर 3 करोड जनता हामी नेपालको प्रगति गर्नु भनेर यो सन्देश लिएर म गइरहेको छु।
रंजित, अन्तिम प्रश्न मेरो तपाईँसँग, तपाईँको यात्रा, यो साइकल यात्राको सुरुवात कहाँबाट भयो अनि कहाँ कहाँ हुँदै तपाईँ अब पाथिभरा जाने कुरा गरिराख्नु भएको छ ताप्लेजुङको, सो सुरुवात कहाँबाट भयो र अहिलेसम्म आएर कहाँ कहाँ घुम्नुभयो, कति किलोमिटर?
पहिले यात्रा तपाईँलाई जनकपुरदेखि पशुपतिनाथ, सिन्धुली हुँदै थियो। त्यो दोस्रो यात्रा जनकपुर फेरि फर्केर आइसकेपछि जनकपुरदेखि हलेसी महादेव थियो, त्यहाँबाट फेरि तपाईँलाई मुक्तिनाथ थियो। मुक्तिनाथ भइसकेपछि फेरि जनकपुरदेखि अयोध्या हुँदै लखनऊसम्म थियो र यो तपाईँलाई अहिले पाँचौँ यात्रा मेरो जनकपुरदेखि पाथिभरासम्म छ।
आज तपाईँलाई शुभकामना दिन र विदाई गर्नलाई प्रदेश 2 का प्रदेश प्रमुख सम्माननीय रत्नेश्वरलाल कायस्थजी स्वयं आउनुभएको थियो। उहाँले के भन्नुभयो तपाईँलाई, के भनेर तपाईँलाई शुभकामना दिनुभयो र यात्राको कामना कसरी गर्नुभयो?
राष्ट्रिय एकताको लागि हो, राम्रो हो भन्ने भन्नुभयो। त्यसपछि सबै मिली हामी अगाडि बढौँ, देशको प्रगति होस् भनेर उहाँले शुभकामना दिनुभएको थियो, दिनुभएको हो।
अनि रंजित, कति दिन लाग्छ तपाईँ जान आउन? अनि जाँदा तपाईँ साइकलमा जाने, आउँदा खुट्टाले आउने भन्नुभएको छ, अनि त्यो सबै गरेर कति दिन जति लाग्छ तपाईँलाई?
यो यात्रा तपाईँलाई 20-22 दिनको लाग्छ र यो साइकल यात्रा क्रममा जति पनि अनुदान आउँछ, पैसा होस्, सामान होस्, मैले सोचेका छौँ कि जति जे आयो सबैलाई दान गरिदिने, भेट चढाउने, यो जति घुमाइ फिराइ छ आफ्नो पैसाले गर्ने हो भनेर। योभन्दा पहिले पनि अयोध्या गएको थियो, त्यतिखेर मलाई पैसा 5100 रुपियाँ परेको थियो। त्यसमा आफ्नो खल्तीबाट 900 रुपियाँ मिलाएर आधी पैसा वृद्धाश्रममा र आधी पैसा अनाथ आश्रममा दिएको थियो। यो पल्टको जुन साइकल दिनुभएको छ धनुषा चेम्बर अफ कमर्सले दिनुभएको छ, त म सोचिरहेको छु यो पनि मातालाई चढाउने, किनभने यो 3 करोड जनताको कुरो हो, त्यही भएर यो समर्पित गर्न म गइरहेको छु साइकल।
हस्, हामीसँग कुरा गरिदिनु भयो रंजित, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल सर, धेरै धेरै धन्यवाद, जय नेपाल।
हस्, यहाँले सुन्नुभयो, राष्ट्रिय मूल सन्देश लिएर, राष्ट्रिय एकताको सन्देश लिएर रन्जितको यो पाँचौँ यात्रा पशुपतिनाथ हुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै भारतको अयोध्या, बनारस विभिन्न ठाउँ घुम्दै पाथिभरा उहाँ जान लाग्नु भएको छ र साइकल समेत भेटी चढाउने त्यहाँ गएर उहाँले भनिसक्नु भएको छ। र राष्ट्रमा हाम्रो 3 करोड जुन नेपाली जनता छ, राष्ट्रिय एकता, मेलमिलाप र सद्भावको सन्देश बोकेर उहाँ यसपालिको यात्रा गर्दै हुनुहुन्छ। जनकपुर टाइम्सका लागि जनकपुरबाट म घनश्याम।